केही नभने त्यो बुढोलाई त ठ्याम्की ठ्याम दिनभरि भेट्दा। सो हेलो एभ्री वान, फेरि पनि तपाईँहरूलाई स्वागत छ हाम्रो मेरो भ्लगमा।
भित्र छ कि बाहिर छ हौ?
थाहा छैन यो भ्लग कहिले आउँछ तर पनि तपाईँहरूलाई स्वागत छ।
तर पनि एक वर्ष पछाडि पनि आउनु सक्छ भने
यो सन्जु पिङ खेल्नु जाउँ भन्दा नि आउनै मान्दैन। तिहारमा चाहिँ अब खेल्नुपर्छ कि दसैँ त सुतेरै बित्यो भन्न चाहन्छौँ।
अनि त पर इटरी लगेका छन् अरे, अनि कहाँ जानु त्यहाँ भ्याउँदा एकछिन चाहिँ बोल्यो अनि
किन? तिम्रो र मेरो लुगा त हेर त मिली पो रहेछ त। सन्जुले मलाई कसरी ल्याइदिएको अरे गाइज। हेलो गाइज, पोजिसन
पोतो भएको अनुहार नदेखाउ है त।
अब भएको अनुहार कहाँ लुकाउँछौ त? मेरो त कोठी नै कोठी छ।
हुन्छ भने
आन्वी सन्जुले मन पराउँदैन, आऊ यता। के हेरेको, के गर्दैछौ पछाडि तिमी? ए आइज
खुरी खुरी गर्नुहुन्छ त नि।
आन्वी, जिउ गर्नु सिकाउ त, जिउ गर भन।
जिउ जिउ जिउ
लड्छ हौ।
जिउ जिउ ल जा तेरो तोङ्बा खुवाइदिउँ नि यो
आन्वी आन्वी
मातेर मरे यसको आँखा।
दुधु चाहिँ चुसाइदियो।
आन्वी मसँगै मान्दैन, अरू सबैसँग मान्छ। किन नमानेको?
आची पर्यो।
हाम्रो खाजा is ready. My Sanju दिदी is here. खानु ल
ओए झन् लड्यो।
ल।
नदेखाउनु न।
खै युसन कहाँ गयो? यो चाहिँ आरीवाली हो, म चाहिँ आरीवाली भन्दै खा। सन्जु यो वाली सबै फाल्टा फाल्टा घुरेमा बज्छन्। यसले कसैले। हेलो एभ्री वान, हामी चाहिँ गयौँ ल।
त्यसलाई त जाउँ भने न जाँदैन होला।
अनि के भन्छ, घरमा त सुत्नु होइन, अर्काको
राम्रो देखिन्छ सिर्जना।
लग है सबै लग ल।
परै छ तर मेरो खुट्टाले कति मजाले खान्छ यो।
सन्जुको प्लान्ट अरे यो। ल तिमीलाई सिधैमा दिन्छु ल। आया बोल्नु भनेको गले त बोल्नै सक्दिनँ त।
यस्तो उकालोमा चाहिँ के बनाउँछ
अनि अहिले चाहिँ हामी हिँड्दैछौँ गाइज। यही ठाउँ देखिरहेको छन् वरिपरि हेर्नुहोस्। ए आजको मौसम दामी भइरहेछ पछाडि, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मस्त छ। मेरो दिदी बहिनीहरू यता हिँड्दैछन्। अनि स्टन्ट देखाउँदैछ सन्जुले चाहिँ मस्तसँगले बाख्राको।
मामी त हेर्नु न निकाल्दै त्यो नकराएको।
अनि के पो के गरेको। अनि आजको प्लान चाहिँ हाम्रो के छ भने,
त्यसलाई चाहिँ हेर्नु न। के बोक्नु भएको नानी?
के हो, केही छैन त, खाली छ त नि। अच्छा एउटा चाहिँ यिनीहरूको फाल्टै यता देखाउ त, यसलाई पनि लगेर गएको अरे। प्यारी छोरी युसनले गिफ्ट दिएको।
लगाइदियो तपाईँलाई भन्दाखेरि त कतै हुन्छ।
मलाई पनि साह्रो मन पर्यो।
त्यतिकै भनेको हो।
देखो मेरी बच्ची, तेरी बच्ची को मैं फ्याँक दूंगी।
टिङ गर्छिन्।
सन्जुले मलाई अस्ति किनिदिएको नमपालिस हेर्नु त, ए गडेउला जस्तै।
अब हेर्नु न, यो मलाई अघि घाँस काट्दाखेरि काटेको हातमा चिलाउँदैछ।
खै यता देखाउ त तिम्रो नम्बर।
ए
मेरो हेर है सेतो छ अलिक,
हो र, सेतै त हुन्छ नि यहाँ त।
भुइँ नै सेतो छ भनेको मैले सेतो नङ पलाइस मुसाइदिएर।
ल जाउँ। आन्वी आन्वी
मैले यस्तै खालको फुल भनेको रातो
आन्वीलाई पनि आज चाहिँ हामी सन्जुकोमा लगेर जाँदैछौँ।
किनभने सानै छैन भन्नु न,
आन्वी सानै चाहिँ कुन हौ, के भयो?
गोदावरी फुलहरू।
मम्मीको हातमा परिन अरे क्या।
ल लग तिम्रो
एकछिन वेट, कपाल बाँध्छु।
अस्त।
कस्तो दामी देखेको हेर न सन्जु। अनि बस्नु पनि हामी उसो भए
यस्तो खाँदै बस्नु।
देखाउनु न।
यस्तो एउटा किनेर लानुपर्छ ल।
बट सन्जु दारू खान्छ अरे गाइज।
भेजा।
दारू कडा खान्छु म पनि।
खै जेसुकै खा, म त जान्दिनँ, केही पनि चिन्दिनँ। 20 रुपियाँको लगाइहाल्छ त तेरो छोरी, 20 रुपियाँ पैसा दिन्छु भइहाल्छ त।
किन्नु मिल्छ भने 20 रुपियाँकै किन्नु।
थोरै आधी पावा पनि मिल्नु, आधी कुरा त्यो आधी लिटर हो नि त, आधी कुरा।
एउटा दुध तानी किन हौ?
सानोको हुँदैन नि त, यिनीहरूको मुख चुस्ने खालको हुन्छ।
पर भाडा पसलमा अहिले सोधौँ।
अहिले चाहिँ हामी बिरालोले के खाने भन्ने कुरामा डिस्कस गर्दैछौँ होइन।
हेर न हावा चाहिँ शीतल छ,
म भोलि पछि ट्युसन पढाएर तपाईँलाई पैसा दिन्छु।
यो बाटो किन आएको हो कोनि मलाई थाहा छैन।
हावा चाहिँ शीतल छ, पुरा घाम
यति साह्रो धुलै धुलो आइरहेछ। यो म्याडमले ल्याएर आएको हामीलाई चाहिँ।
म त
गाइज हाम्रो यो पिच रोड चाहिँ, पिच रोड नाम मात्र पिच रोड हो, तर यो चाहिँ एकदम धुलो रोड। 10 दिन हेर न पहिरोले फेरि बगाएछ। 10 वर्षमा पनि बनिन नसक्ने रोड के हो को नि यस्तो, झन् बनिनु पनि झन् भत्केको भत्केका भत्कै छन्।
यो म्याम त
यो मेयर साहबलाई पनि कुट्ने बेला भएछ।
होइन त्यसो गरेर
आयो फेरि मलाई कुट्नुपर्छ मेयरलाई भन्दाखेरि काइँली बोजूहरू कसले कुट्छस् अरे,
हाम्रो केपी ओलीलाई कुट्दैछ
हाम्रो सन्तानलाई कुट्ने अरे गरेर आउँछन् होला नि, रिसाएको रिसै गर्छ।
सन्ततिहरूलाई पो त।
को हो
केपी बा केपी चोर भन्दाखेरि कम त रिसाउँछ नि काइँली बोजूहरू।
अब केपी मऱ्यो भने उसको गुणगान मात्र गाउँछन् अरे, उसले गरेको कामहरू।
हाम्रो बालाई केही नभन्नुहोस् प्लिज, हाम्रो बा महान छन् भन्छन्।
किन रिसाएको उनीहरू के भएको?
उनीहरू एमाले पार्टी भएर रिसाएको केही नभने त्यो बुढोलाई त ठ्याम्की ठ्याम दिनु भेट्दा आन्दोलन।
कुनमा हालेको, कुनमा भोट गरेको?
म त नागरिकै छैन, म त मेरो ऊ पो त
ए
मलाई गुनासो गर्दैछ। गई गर्नु गर्न गुनासो।
सकमा यही गर्छ होला नि भित्र।
होइन। जहाज, नेपालको जहाज जाउँ, यो जहाजमा सन्जु, ऊ त्यो जहाजमा जाउँ।
ला उसको छतमा चाहिँ के रहेछ?
अहिले चाहिँ हामी काराघाट टोलतिर आइरहेको छौँ नि। कहाँ के छ होला?
इस्कुस हो कि के हो?
या यहाँ जानु, यहाँ पनि जानुपर्ने छ सन्जुको काम। अरे आउनुहोस् दिदी, छिटो पधार्नुहोस्। आमा छोरी यहाँ हिँड्दैछन्।
शीतल भयो
कुन मन पर्यो सन्जु? अघि छानेको?
छैन हौ।
अब खाऊ। त्यो पनि लाने सन्जु, त्यो पनि लाने।
यो एउटा लैजाउँ भनेको।
डन डन।
कितना बन्द होगा अहिले त? कति हो?
महारानी पधार रही है। म्याडम जी उहाँ गमला किन्नु गइराख्नु भएको छिन्। हामीलाई चाहिँ यस्तो बनाएर उभिएको छ। ला हो लड्न आँटेको छ। माई दिदी टमेटो किनिङ किनिङ भयो, पुग्यो, छोडिदियो।
एक पावा।
अँ पुग्यो हौ, हामी भिडियो बनायौँ बनायौँ हिँडेको त। फाइनल गाइस हामी चाहिँ घर आइपुग्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो हालत। मेरो हात आराम लाग्छ फुल्यो यार भन्नु जाए। अनि हाम्रो अब यो कोठा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ भोलि बिहान हेरौँला। आजको दिन रात परि गयो, भोलि अब कस्तो हुन्छ हेर्दै गर्नुहोला। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्न चाहन्छु म। ओके मर्निङ साथीहरू, हामी चाहिँ उठिसक्यौँ 9 बजे। हेर्न सक्नुहुन्छ घाम लागिसक्यो सबैतिर। उठ्यौँ यतिखेर। कहाँ गयो? घाम चाहिँ कडा लागिरहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। जाउँ न, अझै गएको छैनौ? अनि अब चाहिँ हाम्रो काम सुरु हुन आँटिरहेछ। आजको हाम्रो काम हो के हो भने 4वटा कोठामा कार्पेट बिछ्याउने हाम्रो आजको कार्यक्रम छ। के कस्तो हुन्छ हेरौँ है त। दिदीले छोटो लगाएर लिपिसक्नु भएछ। यहाँ यस्तो भइरहेछ, अस्ति यो लगाएको, अब यहाँ लाउनु पर्ने।
एक ठाउँ लगाइसकौँ, अब बाँकी चलो
ल खाइस् तेरो।
हो। त्यत्रो थालमा राखेको तिमीले।
यो पर थाल फ्यालिरहेको थियो र सफा गरेर।
ल ल ल गरम। सन्जुले दुःख दिएर बर्बाद गर्यो।
पहिला यो पो होला नि। के गर्नु
माथिको धागो
यतिकै यसलाई चाहिँ सर्लक्क खुस्काएर
मुनिको खोल्यो नि अर्को सुरुमा।
ओइ लाई रङ्गा सलाएर गइरहेको होला।
त्यस्तो गर्छ त्यस्तो गर्छ। सो गाइस फाइनली हाम्रो डेकोरेसन अलिकति भए पनि सकिएको अवस्था कति काली छु। अनि हाम्रो कोठा कस्तो भयो भनेर हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ तपाईँहरू। लुक
यो मेरो प्यासेजमा आँट्दैन होला।
लुक। अनि
अब यसलाई सिलाएर म केही त बनाइहाल्छु।
एउटा यो भयो, अर्को यस्तो छ। यहाँ चाहिँ केही छैन, भर्खर बनाउनु आँटेको छ। यस्तो कार्पेट यस्तो दामी देखिरहेछ, सस्तो मस्तको कार्पेट यस्तै गाइस, के गर्नु होइन। दिस सबै कस्तो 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 देखेछ, अँध्यारो अँध्यारो। फाइनली किचन चाहिँ इधर है, किचन चाहिँ पो राम्रो देखेछ। यो चाहिँ हाम्रो किचन रहेको छ। हामीले डेकोरेसन गरिसक्यौँ, अब सामान ल्याउन बाँकी छ। नाचु कि के हो। सो गाइस आजको हाम्रो ब्लग चाहिँ यति नै। अब हामी अर्को ब्लगमा भेट्नेछौँ। कस्तो लाग्यो आजको हाम्रो ब्लग? प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छौँ। If you like this video please like, share and subscribe my channel भन्न चाहन्छु म। सो आजको भिडियो चाहिँ यति नै। हामी अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियो चाहिँ के हुनेवाला छ त्यो मलाई थाहा छैन। त्यतिन्जेलको लागि हामी यो भिडियोबाट बिदा माग्न चाहन्छु म। धेरै धेरै धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। ओके बाई बाई, नमस्कार, सेवा र बाई बाई। जादु।